उपचार सेवा धेरै एक्सपेन्सिभ छ भन्छन्।
एमएचओले चाहिँ मेन त 40-45 लाख अपने सब विकास लऽ लेलियै, मतलब
मेन कुरा आइरहेको छ।
प्लिज 40-45 लाख कहाँ लिनु भएको छ भन्नुहोस्।
अपने सब आरोप 40-45 लाख लेलो के बाद
ठिकै छ, ठिकै छ।
बैठल वाला केना के?
आयुषवाला केसको लागि मैले प्रशासनबाट बोल्दैछु। उहाँको पुरै बिल छ जुन उहाँले 40 लाख भन्दै हुनुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ जुम गरेर हेर्न सक्नुहुन्छ। हामीले कति उहाँको बिल आएको थियो र हामीले उहाँलाई कतिमा पठाइरहेको छौँ, त्यो पनि चेक लिएर पठाएको छ। त्यो पनि हामीसँग क्यास आइसकेको छ, तर हामीले उहाँलाई चेकलाई यो पनि 82 12 महिना 1 गतेको चेकमा दिनुभएको छ।
स्वागत छ यहाँ सबै पत्रकार साथीहरूलाई। प्रेस मिट गर्नुको उद्देश्य के छ, आजकल न्युरो अस्पतालको न्युजहरू धेरै ट्रेन्डिङ फेक न्युजहरू छ। अब सबैलाई त छुट्टा छुट्टै जवाब दिन सकिँदैन, त्यही भएर शहरमा भएका जति पत्रकारहरू थिए सबैलाई हामीले आमन्त्रण गरेका छौँ र हामीले आफ्नो यो 3 वर्षभित्रमा सेवा दिएको जुन सक्सेस रेटहरू छ तिनीहरूलाई पनि सार्वजनिक गर्ने बेला आइसकेको जस्तो लाग्यो मलाई। धेरैले धेरै टिप्पणीहरू गरिरहेका थिए। एउटा न्युरोसर्जन बन्नलाई र एउटा न्युरो अस्पताल चलाउनलाई कतिको गाह्रो छ त्यो हामीलाई थाहा छ। बिरामी जुन अवस्थामा एक्सिडेन्ट भएर आउँछ, हेलमेट नलागेको, पुरै छाती पेट टाउको जहाँ पनि चोट लागेको हुन्छ, एकदम क्रिटिकल अवस्थामा हामी कति फोकस भएर कति जिम्मेवार भएर काम गरेका छौँ यो हामीले सेन्ससले देखाइदिन्छ। तर धेरै कुराहरू तपाईँहरूको मनमा होला, केही त्यस्तो छ भने हामीले अहिलेसम्म जम्मा 580वटा अपरेसन गरेका छौँ, मेजर सर्जरीहरू, जसमध्ये तपाईँको सबै छन्। यसमा न्युरो केस छ 270वटा, त्यसपछि अर्थो 155वटा, म्याक्सिलोफेसियल छ 106वटा, इएनटी ट्र्याकिस्टोमीहरू 20वटा छ, त्यसपछि अरू केसेस जेनरल सर्जरीको पनि 25वटा केसेसहरू रहेछ, मेजर सर्जरी यो सबै हामीले टोटल मोर्टालिटी हाम्रो अहिलेसम्म 3 वर्षमा 63वटा छ। र यो सबैको हाम्रो सक्सेस रेट निकाल्दाखेरि तपाईँको मोर्टालिटी रेट हाम्रो ओभरअल अनि इनपेसेन्ट हाम्रो 2700 समथिङ भर्ना भएको छ। यहाँ छ टोटल हामीले अहिलेसम्म इनपेसेन्ट भर्ना गरेका छौँ 2187 र 63 डेथ रेट डेथ छ हाम्रो हस्पिटलमा 3 वर्षभित्रमा। र यो मोर्टालिटी रेट ओभरअलमा निकाल्दाखेरि 2.8% मात्रै हुँदो रहेछ, 2.8% यहाँ छ। हाम्रो त्यो ओरिजिनल त्यो दस्तावेजहरू पनि छ, कसैलाई डाउट लागेमा त्यहाँहरू चेक गर्न सक्नुहुन्छ, केही छैन। र अर्को न्युरोको मात्रै सक्सेस रेट निकाल्दाखेरि हाम्रो 89.8% मतलब मोर्टालिटी 11.287% मात्रै छ। मतलब हामीले एभरेजमा हेर्ने हो भने 10 जनामा 9 जनालाई बचाएका छौँ। मतलब कि ओभरअल जति 200 हामीले कति केस गरेका छौँ मेजर सर्जरी टाउको खोलेकोमा 270 टाउको खोलेकोमा लगभग तपाईँको 10 जनामा 9 जना बच्न सक्नु भएको छ। कसैले हामीले कसैको सिन्दुर पुछ्न चुडी तोड्नको लागि यहाँ आएको होइन, हामी यहीँको हो, आफ्नो ठाउँको माया लागेर नभएको कुरा गरिरहेको छौँ। प्रब्लम कता छ म्याडम? तपाईँहरूलाई न्युरो अस्पतालै चाहिएको छैन, डाक्टर विजय राउत चाहिएको छ। यतिको सक्सेस रेट उहाँ विराटनगरमा कार्यरत हुनुहुन्थ्यो, सोध्नुहोस् उहाँको सक्सेस रेट कति थियो न्युरो कार्डियो। बुझ्नुभयो? मेडिकल साइन्स जहाँ पनि एउटै पद्धति हो। यो यहाँको मान्छेहरूले आज नभए 2000 वर्षपछि पनि बुझ्नै पर्छ। एउटा न्युरोसर्जन बन्नलाई 35 वर्ष लाग्छ। यो होइन कि आज यो व्हाइट कोट लगायो निस्किहाल्यो म डाक्टर हो टाउको खोल्छु, it's not like that. 35 years, it takes 35 years to become a neurosurgeon. कतिको तपस्या गर्नुपर्छ।
अनि त्योभन्दा पनि गाह्रो छ एउटा ट्रमाको पेसेन्टलाई राख्नु। एउटा सानो बच्चा हुन्छ नि, त्यस्तै बिहेभ गरिरहेको हुन्छ, थाहा हुँदैन उसको माइन्ड स्थिति के छ। हो, मर्छ मान्छे, अफकोर्स मर्छ, तर यसमा हामीले केही गर्न सक्दैनौँ। उसको ब्रेन जति चाँडो आयो, ब्रेनको क्षति कति भएको छ, डेथ रेट टेस्टमा तपाईँ गुगल खोलेर हेर्नुहोस्, एक्युट सबड्युरल हेमाटोमाको मोर्टालिटी रेट 90%सम्म छ। We are doctors, हामी म्याक्सिमम सेवा दिन सक्छौँ, काम गर्न सक्छौँ, कसैको प्राणलाई आफ्नो हातमा राख्न सक्दैनौँ। एउटा टिभीलाई हेरेर तीर धनुष कुन टिभी थियो, सबको घर घरमा गइरहेछ सोध्नलाई कि तपाईँलाई यो दिदियो यो दियो। 580 जनाको अपरेसन गरेका छौँ हामी, नाम ठेगाना समेत दिन्छु, तपाईँहरू जानुहोस्। अरू जे सोध्नु छ हाम्रो प्रशासन यहीँ हुनुहुन्छ, सोद्धा हुन्छ। हामी तपाईँहरूलाई बेस्ट सेवा दिइरहेछौँ, हामीले सक्ने बेस्ट सेवा होइन। एउटा टिम हुन्छ डक्टर्सको, एउटा अपरेसन गर्नु पर्यो भने फिजिसियन हुन्छ, एनेस्थेसियोलोजिस्ट हुन्छ, टेक्निसियन हुन्छ, 10 जनाको टिम छ। यो अहिले ग्रोइङ फेजमा छ। आज न भोलि यो संस्थालाई देशको बेस्ट संस्था बनाउने सोच छ। सब एडभान्स टेक्नोलोजी भएको मेसिनहरू ल्याइरहेको छ। आज न भोलि यो होइन कि यो खटारा मेसिनहरू लिएर हामी काम गर्छौँ, नो। मैले हड्डी काट्ने ड्रिल जुन युज गर्छु देशको बेस्ट उत्कृष्ट ड्रिल हो। तपाईँ सब न्युरो अस्पतालमा गएर हेर्नुहोस् कतिजनाले ड्रिल युज गर्छ, हार्डली 1 or 2।
Doctor साहब ठिकै, ई जे मेन त जे भी ई घटना है बच्चा वाला छल अहाँ से विशेष वही फोकस करके वही सब।
ए आयुष, ओके ओके आयुष ठिकै ठिकै छ होइन, मेन त सक्सेस रेट भयो नि त हाम्रो।
हाँ, वही सम्बन्धमा कहू ने की है। हाँ। हाँ।
अनि अर्को आयुष शाहको बारेमा हेर्नुहोस्। आयुष शाह जति बेला आयो यहाँ,
दोसर रोक रोक कर दोसर।
आयुष शाह आएको थियो माघ 19 गते, एकदमै क्रिटिकल अवस्थामा। उसँग 2-3 जना बिरामी अझ थियो, उनीहरू बाइक एक्सिडेन्ट गरेर आएको थियो। हामीले हेर्दा अलमोस्ट लास्ट स्टेजमा थियो लाइफ। इन्टुबेट गर्यो, इआरमा सिटी गर्यो, सिटी स्क्यान हेर्दा ब्रेन ध्वस्तै थियो। हामीले त्यति बेला पनि सल्लाह दिएको थियो बिरामी जुनसुकै अवस्थामा पनि जहाँ लगे पनि बाँच्दैन। तर यहाँ मान्छेहरूले के छ, ग्रान्टेड खोज्छ कि बाँच्नै पर्यो। अब त्यो कसरी हुन सम्भव छ? मेरो हातमा थोडी न छ, मेरो हातमा उपचार छ, मैले गरेँ। त्यसपछि उहाँहरूलाई चित्त बुझेन। अनि उहाँहरूले आफ्नो पेसेन्टलाई मैले भने देशको बेस्ट ठाउँ छ ट्रामा सेन्टर, त्यहाँ पनि लिएर जानुहोस्। त्यहाँ लगेर गयो, त्यहाँ पनि डाक्टरहरूले भने जहाँ पनि यही हो। हिजो पनि यो सब न्युज हेरेर मलाई त्यहाँको डाक्टर साहबले फोन गर्नुभयो, कस्तो मान्छे रहेछ, मैले यहाँ सबै हामीहरू पुरै सम्झाइदिएको थियौँ कि जहाँ पनि अमेरिकै गए पनि यति नै हो, मेडिकल साइन्सको लिमिटै यहाँसम्म हो यो केसमा। किन तीमाथि त्यहाँ त्यस्तो गरिरह होला, अचम्म लाग्छ मलाई। मैले भने यस्तै हो, के गर्ने साथी, जिन्दगी यस्तै छ, डाक्टरको जिन्दगी यो देशमा।
डाक्टर साहब, मेरो एउटा जिज्ञासा, यो न्युरो खुलेपछि यहाँले चाहिँ बारम्बार तपाईँको यो न्युरो विवादमा आउने अथवा ल्याइने आउने पनि एउटा हुन्छ र ल्याइने, मेरो आग्रह के हो भने तपाईँलाई हाम्रो सामाजिक संरचना जुन यहाँको छ त्यो समाजमा तपाईँ पनि न्युरो समाजभन्दा बाहिर त छैन।
हजुर, मैले विवाद थोडी गरेको छु सर। हजुर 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 अफकोर्स,
त्यो समाजलाई रूपान्तरण गर्न अथवा हेर्ने नजरिया डक्टरको जुन काम गर्ने, जुन अहिले तपाईँले धेरै टेक्निकल कुराहरू गर्नुभयो नि, तपाईँको पोजिसन हुन्छ न्युरो आफैमा पनि क्रिटिकल एउटा जुन सो के चाहनुहुन्छ समाजले कस्तो भूमिका निर्वाह गरिदिएको छ?
एक्ज्याक्टली। समाज हेर्नुहोस्, म बार बार हेर्नु, मैले यहाँ स्वास्थ्य सम्बन्धी जनचेतना प्रोग्राम चलाएँ जुन कुनै जरुरी थिएन। म अरू डाक्टरहरू जस्तो भए म गर्दैन थिएँ। मैले यहाँ सुरु गरेको, यहाँ म सिएमई गर्छु, सेमिनार गर्छु, म यहाँ गर्छु तपाईँको शिविरहरू गर्छु। यो सब मलाई जनचेतना, म यहाँ हमेसा एजुकेसनमा फोकस गर्छु। मलाई थाहा छ यसको रुट्स कहाँ छ, ल्याक अफ एजुकेसन, एजुकेसनको कमी छ। मान्छे पढ्छ रोजीरोटीको लागि, त्यसको लागि नपढ्नुहोस् तपाईँहरू, चेन्जको लागि पढ्नुहोस्, बी the change. आज न भोलि हुन् पत्रकारिता गर्नुहुन्छ, खालि रोजीरोटीको लागि नगर्नुहोस्, तपाईँ चेन्जको लागि गर्नुहोस्। जस्तै मैले धामी झाँक्रीवाला मुद्दा उठाएँ त, तर कसैले त्यो एकदम डार्कनेस हो त्यो। तपाईँ एउटा 17 वर्षको बच्चालाई मुखमा हड्डी कुचिदिनुहुन्छ, यो गर्नु कतातिर गइरहेछ।
राख न त खिच त। सिक्युरिटी लागेको
आज न भोलि हामीलाई चेन्ज हुनैपर्छ कि। It's my request all of you, please तपाईँहरू यस्तो कुरामा फोकस गर्नुहोस् जहाँ चेन्जको कुरा आओस् सोसाइटीमा। तपाईँको एजुकेसनलाई फोकस गर्नुहोस्। वाद विवाद यो त्यो, अब तपाईँलाई फर इक्जाम्पल भन्छु, यहाँ के छ, मैले बिरामी आउँछ, मैले सिटी स्क्यान गरेँ, अब ए ऱ्यान्डम कोही आउँछ भन्छ तपाईँले सिटी स्क्यान किन गर्नु, यो जरुरी थिएन। अब म कसरी त्यसलाई डिफेन्ड गरौँ भन्नुहोस्? म भन्छु मेरो एउटै आग्रह छ, तपाईँलाई विश्वास छ भने राख्नुहोस्। मैले इच पेसेन्टलाई भनेको छु, तपाईँलाई विश्वास छ भने मात्रै न्युरोमा आउनुहोस्, नत्र यहाँ आउनु पर्दैन, विवाद विवाद गर्नु।
उपचार सेवा धेरै एक्सपेन्सिभ छ भन्छ नि।
एमएचओले चाहिँ मेन त 40-45 लाख अपने सब हुनका से लऽ लेलियै, मतलब
मेन कुरा आइरहेको छ।
प्लिज 40-45 लाख कहाँ लिनु भएको छ भन्नुहोस्।
अपने सब आरोप 40-45 लाख लेलक बाद।
एउटा कुरा त्यसै मात्र जब मान्छे आउँछ भने यो फेरि तपाईँको यो हस्पिटलमा बारम्बार यस्तो चाहिँ केसहरू चाहिँ आइरहेको हुन्छ। यदि त्यस्तो हुन्छ भने तपाईँ डाइरेक्टली तपाईँलाई रेफर गरिदिनुहोस्, नराख्नुहोस्, किनकि यो नयाँ कुरा होइन, योभन्दा पहिला पनि त्यस्तो भएको थियो।
सुन्नुहोस्, मेडिकल इथिक्स हुन्छ तपाईँको, म सम्झाउँछु। हामी डक्टर के छ इथिक्समा छ। सपोज मलाई थाहा छ यसको उपचार सेम छ पुरै दुनियाँमा, हामी रिफर गर्न मिल्दैन। हामीले के भन्छ, तपाईँले हामीले सँग यहाँ उपचार गराउने इच्छा छैन भने लानुहोस्,
रेफर किन
लानुहोस्। सपोज यो जुन अपरेसन यहाँ आउँछ त्यही अमेरिकामा पनि हुन्छ, यो खोलेको फाइदै भएन नि। सपोज तपाईँलाई यहाँ उपचार गराउनु आउनुभयो, मलाई मेरो ट्रिटमेन्ट पद्धति तपाईँलाई मन परेन, तपाईँ अर्को अस्पतालमा जानुहुन्छ, त्यसमा वाद विवाद गर्ने के छ? म कसैलाई रोकेको छु आजसम्म एउटा पनि प्रुफ ल्याउँछ जसले मैले भनेको छु भने तपाईँ यहीँ गर्नुहोस्, नो। सबलाई भन्छु विश्वास छ भने गर्नुहोस्, नत्र प्लिज फरगिभ मी, मलाई अरू पनि धेरै काम छ होइन। त्यस्तो छ, उनीहरूले आफै लानु पर्यो।
आयुषवाला केसमा
आयुषवाला केसमा पैसा कति लिनु भएको छ?
आयुषवाला केसमा
40 होइन, 20 देखि 25 लाखको भन्नुभएको थियो भिडियोमा।
खारे बजाउनु न, खारे बजाउनु।
बैठल वाला केना के?
आयुषवाला केसको लागि मैले प्रशासनबाट बोल्दैछु। उहाँको पुरै बिल छ जुन उहाँले 40 लाख भन्दै हुनुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ जुम गरेर हेर्न सक्नुहुन्छ। हामीले कति उहाँको बिल आएको थियो र हामीले उहाँलाई कतिमा पठाइरहेको छौँ, त्यो पनि चेक लिएर पठाएको छ। त्यो पनि हामीसँग क्यास आइसकेको छ। हामीले उहाँलाई चेकलाई यो पनि 82 12 को महिना 1 गतेको चेक उहाँले दिनुभएको छ। एक वर्ष उहाँलाई हामीले छोडेको छ, मात्रै एक वर्षको चेक छ उहाँसँग अहिले पनि हामीसँग। हामीले उहाँ मानवता देखाएर उहाँलाई हामीले ठिकै तपाईँ उपचार गर्न जानुहुन्छ भने जानुहोस्, तर हामीले उहाँसँग लिएको पैसा भनेको जम्मा यहाँ 3 लाख रुपियाँ उहाँले दिनुभएको छ हस्पिटललाई। जम्मा बिल हाम्रो हस्पिटलको 10 लाख समथिङ, 3 लाख उहाँले दिनुभएको छ, 5 लाख उहाँले चेक दिनुभएको छ, 8 लाख रुपियाँ हामीले जम्मा उहाँसँग लिएको छौँ। यो चेक भज्यो भने
भज्यो भने मात्र
यो चेक भज्यो भने चाहिँ यो एक वर्षको चेक दिनुभएको छ हामीले उहाँलाई, यो भज्यो भने हामीले 8 लाख पाउँछ।
चेकको फोटो लिएर
यहाँ तपाईँ यो एक वर्षको चेक छ, तपाईँले मिति हेर्नुहोस् राम्रोसँग, 82 12 को महिना कति गते छ यहाँ हेर्नुहोस्, 1 गते छ। तर उहाँले 40 लाख पुष्टि गर्नु पनि गर्नु पऱ्यो। हामीलाई 40 लाख उहाँले भन्दै हुनुहुन्छ भन्दाखेरि उहाँले पुष्टि गर्नु पऱ्यो। ल हेर्नुहोस्।
हेर्नुहोस्, हाम्रो समाज भावनामा चलिरहेको छ, त्यो गरिबसँग अन्याय भन्छ, अन्याय भएको छ त गरिबसँग। आया दिन म फ्री सेवा दिइरहेको हुन्छु, कुन गरिब यहाँबाट उपचार नपाइकन गएको छ जसलाई मैले पैसाको कारण यहाँ हामीले त्यस्तो गरेको
र यो म अझ जोड्न चाहेँ।
सर, उनका बिरामी पक्ष अहाँ से बात कैली, अहाँ जेना 40 लाख रुपया सामाजिक सञ्जालमा करै छियै, हमरा से
नहि, हम पर्सनली उनका फोन नहि केने छी, तर हमरा लग आब बाजऽ पड़तै, उनका बोलाबऽ पड़तै, कहऽ पड़तै जे कैला यहाँ 40 लाख बाजि रहल छी, कतऽ अहाँ 40 लाख लेने छी। आब रहलै उपचारके खर्च, आरो एउटा मिडियामे आबि रहल छै जे न्युरो बड महग छै, बड महग छै। तऽ न्युरोके हमरा तुलना करू अन्य न्युरो सब जोड़े, नहि कि एतुका जनरल हस्पिटल सब। मान लो हमर न्युरो जतऽ तक काठमाडौँमे अन्नपूर्ण है, बाँसबारी है, विराटका न्युरो कार्डियो है, ओतऽ ओटी चार्ज कते है, या ओटी करे तऽ हमसब कते कऽ रहल छी, हमर आईसीयू बेड चार्ज कते है, हमर 8000, अन्य न्युरोमे कते है, तुलना कतऽ करू, नहि कि एतुका अन्य छोटका अस्पताल सब जोड़े। ओतऽ तुलना अवश्य अहाँके महग लागत, तर हमर तुलना करू न्युरो सब जोड़े, जे अन्य न्युरो सब काठमाडौँ नेपालमे तुलना करू आ तब कहू जे के सस्ता के महग।
होइन, कुनै कुरा चित्त बुझेन भने हामी एक्सप्लेन गर्न रेडी छु, तर तरिकामा आउनु पर्यो। जथाभावी अब गऱ्यो भने हुँदैन। तपाईँ आउनुहोस्, निकायहरू छ, चित्त बुझेन, नेपाल मेडिकल काउन्सिल छ, मेडिकल एसोसिएसन छ, स्वास्थ्य मन्त्रालय छ, त्यहाँ जानुहोस्, गुहार गर्नुहोस्। जथाभावी यो बदनाम गर्ने तरिकाले के फाइदा? म यहाँ विजय राउत थोडी न काम गर्छु, यहाँ 120 जना डाक्टर नर्सहरू काम गर्छ।